यस प्रतियोगिताका खेल निर्णायक मण्डलहरू हुनुहुन्छ। आजका फाइनल खेलका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूको आगमन भएको।
र यहाँ मैले अघि हेर्दै थिएँ, राम्रो खेल्नु हुँदो रहेछ, दुइटै टिमको बराबरै खेल हो, तर एक गोल चाहिँ बालिकाले धेरै लगाएको, त्यति मात्रै हो होइन। खेल मैदानको कुरा पनि अघि भर्खर त्यहाँ हुँदै थियो यहाँ बस्दाखेरि होइन। अब खेल मैदान छैन, बालिकामा मात्रै छ, त्यसले गर्दाखेरि इम्प्रुभ भयो नि भन्ने कुराहरू पनि त्यहाँ हुँदै थियो हाम्रो जनप्रतिनिधिज्यूहरूसँग है। त्यो कुराहरू हुँदाखेरि खेल मैदान कति इम्पोर्टेन्ट रहेछ त होइन। त्यसले गर्दाखेरि अब यो खेल मैदानको विकासमा पनि हामी लाग्छौँ, लाग्नुपर्छ र हामीले सकेको गरिराखेकै छौँ। यो खेल मैदानको विकासका लागि पनि यहाँनिर पानी लगाउनेदेखि लिएर हरेक कुरा होइन, यो तपाईँको सरसफाइ गर्ने नगरपालिका कर्मचारीदेखि लिएर हरेक कुरा। यसपालि मैले चाहिँ यहाँ पनि ट्रस्ट लगाउने भनेर अस्तिदेखि कुरा गर्दैछु र यो आउँदो बजेटमा हामी यहाँ सहयोग गर्छौँ होइन, यो चिजहरू। अब
र यसरी नै आजको तेस्रो संस्करणको
राम्रो लागिरहेछ मलाई त।
यस तपाईँको स्पिड चाहिँ खतरा रहेछ होइन त?
Thank you.
Speed राम्रो रहेछ।
Thank you.
ल।
धन्यवाद छ, के अरे सबैजनालाई हार्दिक बधाई छ। विजेता बन्नुहुने बालिका स्कुल शारदा बालिका स्कुल र उपविजेता हुनुहुने उहाँ तपाईँ पनि विजेतै हो, सदन श्री शिक्षा सदन स्कुल, दुवैलाई म बधाई दिन चाहन्छु। र यो खेल संयोजन गर्नुहुने हाम्रा शिक्षा तथा खेलकुद शाखाका कर्मचारी ज्यूहरू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्य, हाम्रा सामाजिक विकास समिति संयोजक सृजना नेपाल हाम्रो चाहिँ नि अनुप देवानज्यू, सबैजना हाम्रो चाहिँ नि 5को 16को लगायत वडा नम्बर 10को अध्यक्ष लगायत अन्य वडा सदस्यज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हामीले अलिक पहिला गर्दाखेरि हुन्थ्यो, अलिकति यस्तै यस्तै भयो, के केले गर्दाखेरि बिजी बिजी भएर होला हिलोमा आइपुग्यो, तर हिलोमा खेल्नुको मजै फाल्टो छ नि होइन, चिप्लिनु मजा आउने। अघि त्यहाँ बधाई दिँदै गर्दा पनि दुई चारजना नानीहरू चिप्लेको देख्दा रमाइलो पनि लाग्यो। यसरी नै चिप्लिनु पाऊँ, चिप्लेटी खेल्दै फुटबल होस् भनेर होला हाम्रो खेलकुद व्यवस्थापन हाम्रो चाहिँ नि कर्मचारी साथीहरूले त्यस्तो गरिदिनु भएको जस्तो लागेको छ। एनिवेज एकदम रमाइलो कार्यक्रम भयो, कार्यव्यस्तताको कारणले अलिक ढिलो आइपुगेँ, माफी चाहन्छु। र यो हाम्रो नगरपालिकाको कार्यक्रम हो, यसलाई चाहिँ हाम्रो कुमार तामाङ माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका सञ्चालकज्यू, सचेत धराने समूहका अध्यक्ष निरज सर लगायतका विभिन्न सङ्घ संस्थाले पनि आर्थिक रूपमा यो पुरस्कारको अलिक राशि बढाउने, अलिक हेर्दाखेरि अलिक व्यवस्थित देखिने होस् भनेर चाहिँ सहयोग गर्नुभएको रहेछ। थाहा पाउँदाखेरि एज अलवेज धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँभरि खेलाडीको स्पिरिटमा हामी खेलिरहौँ, सधैँभरि त्यही भन्न चाहन्छु। हामीले खेलको क्षेत्रमा पनि थुप्रै लगानी गर्नुपर्नेछ। देशको सरकारको अवस्था अलिकति त्यस्तै त्यस्तै भएको कारणले त्यति धेरै हामीले चाहिँ नि सहयोग गर्न सकेको छैनौँ यो क्षेत्रलाई, तर कोसिस हाम्रो जारी रहनेछ। म सबैजनालाई आशावादी बन्नका लागि अनुरोध गर्न चाहन्छु र सधैँभरि राम्रो खेल्नुहोला, राम्रो पढ्नुहोला। पढेर यी के अरे किताबको ज्ञानले मात्रै पुग्दैन जीवनमा, होइन? जीवनमा मान्छे बन्नको लागि आफ्नो हुनर हुनुपर्छ, एक्स फ्याक्टर भन्छ त्यो चाहिँ कि, होइन? त्यो चाहिँ पढेर पाइँदैन, त्यो भित्रको ट्यालेन्ट। कोही सिङ्गर हुन्छ, कोही प्लेयर हुन्छ, होइन? कोही विभिन्न खालका विधामा चाहिँ नि आबद्ध हुन्छन्। त्यस्तै एउटा यो फुटबल भनेको एउटा ठुलो विधा हो मैले देख्दा चाहिँ। र यहाँ मैले अघि हेर्दै थिएँ, राम्रो खेल्नु हुँदो रहेछ, दुइटै टिमको बराबरै खेल हो, तर एक गोल चाहिँ बालिकाले धेरै लगाएको, त्यति मात्रै हो, होइन? त्यति मात्रै हो। र खेल मैदानको कुरा पनि अघि भर्खर त्यहाँ हुँदै थियो यहाँ बस्दाखेरि, होइन? अब खेल मैदान छैन, बालिकामा मात्रै छ, त्यसले गर्दाखेरि इम्प्रुभ भयो नि भन्ने कुराहरू पनि त्यहाँ हुँदै थियो हाम्रो जनप्रतिनिधिज्यूहरूसँग। है, त्यो कुराहरू हुँदाखेरि खेल मैदान कति इम्पोर्टेन्ट रहेछ त, होइन? त्यसले गर्दाखेरि अब यो खेल मैदानको विकासमा पनि हामी लाग्छौँ, लाग्नुपर्छ। र हामीले सकेको गरिराखेकै छौँ। यो खेल मैदानको विकासका लागि पनि यहाँनिर पानी लगाउनेदेखि लिएर हरेक कुरा, होइन? यो तपाईँको सरसफाइ गर्ने नगरपालिका कर्मचारीदेखि लिएर हरेक कुरा। यसपालि मैले चाहिँ यहाँ पनि ट्रस्ट लगाउने भनेर अस्तिदेखि कुरा गर्दैछु र यो आउँदो बजेटमा हामी यहाँ सहयोग गर्छौँ, होइन? यो चिज हो। अब यस्तो कार्यक्रमहरू हुँदाखेरि अब एउटै मात्रै रङ्गशाला छ, होइन? यो चाहिँ हाम्रो प्रोपर्टी हो, सबैजनाको प्रोपर्टी हो, यो सार्वजनिक सम्पत्ति। यो चाहिँ अलिक राम्रो होस् भनेर हामी लगानीहरू बढाउँछौँ र स्कुल्सले पनि कार्यक्रमहरू त्यस्तोहरू गरिरहोस्, म त्यो भन्न चाहन्छु। र वान्स अगेन हाम्रो घोषकज्यू लगायत सबैजनालाई आज यो कार्यक्रममा दुःख गर्नुभएको छ, व्यवस्थापनको पक्षमा हेर्नुभएको छ, हाम्रा सबै जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मी, सबै विद्यालयका तपाईँको चाहिँ नि जो अहिलेको फाइनल खेलमा हुनुहुन्न तर 23वटा विद्यालयले भाग लियो भन्ने मैले जानकारी पाएँ। सबै विद्यालयहरूका शिक्षक शिक्षिका, होइन, सबैजनालाई धन्यवाद सहित सम्झन चाहन्छु र यति भन्न चाहेँ। Once again congratulations to you and congratulations to Sadan school also, है। सबैजनालाई हार्दिक बधाई छ। नमस्कार।
मेडल प्रदान गरिदिनका लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष श्री विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म दोस्रो हुन सफल खेलाडीहरूको नामावली वाचन गर्न चाहन्छु। श्री शिक्षा सदन मावि धरान 15 का खेलाडीहरू यस प्रकार रहनुभएको छ। रिना मगर, शशिकला तामाङ, रितिका लिम्बू, विष्णु लिम्बू, सुमिना राई, पवित्र राई, चिजुङ भोटे, खुसी मुडेल, रितिका लिम्बू, स्मारिका तामाङ, रेशमा राणामगर, लच्ची शेर्पा, गङ्गा मुसहर, सरगम लिम्बू, फुलमाया तामाङ हुनुहुन्छ भने प्रशिक्षकमा मोहन राई र टिम म्यानेजरमा अशोक पोखरेल। उहाँहरूलाई तालीले स्वागत गरिदिनुका लागि पनि म सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र उहाँले दोस्रो स्थान हासिल गर्नुभएकोमा धेरै धेरै बधाई। र यस प्रतियोगितामा म सम्पूर्ण धरान उपमहानगरपालिकाका जम्मा 22वटा टिमले स्कुलहरूले सहभागिता जनाएको पनि म जानकारी गराउन चाहन्छु र 22वटा स्कुलबाट उहाँहरू दोस्रो स्थान हुन सफल हुनुभएको छ। माफ गर्नुहोला, 23वटा, अलि पछाडिबाट जोडिएर 23वटा स्कुलले सहभागिता जनाउनु भएको थियो र उक्त 23वटा स्कुलबाट दोस्रो हुन सफल हुनुभएको छ। यहाँहरूलाई हार्दिक बधाई। र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म तालीले स्वागत गरिदिनु न उहाँहरूलाई चाहिँ मोटिभेसन गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै आजको तेस्रो संस्करणको विजेता श्री शारदा बालिका माविका खेलाडी तथा प्रशिक्षक म्यानेजरज्यूहरूलाई स्टेज अगाडि लामबद्ध भएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म आजको यो तेस्रो संस्करणको विजेता बन्न सफल श्री शारदा बालिका माविका खेलाडी प्रशिक्षकहरूलाई कप, नगद तथा मेडल प्रदान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यस संस्करणको विजेता टिमलाई तालीले स्वागत गरिदिनु हुनका पनि हार्दिक अनुरोध गर्दछु। र म आजको विजेता टिमको नामावली वाचन गर्न चाहन्छु। श्री शारदा बालिका मावि धरान 16 यस प्रतियोगिताको विजेता खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। लक्ष्मी माझी, रिया राई, अनिसा लिम्बू, रिमास लिम्बू, रितु डोली कार्की, खुसी लिम्बू, सिर्जना राई, अफसा तामाङ, समीक्षा राई, जेनिसा राई, सीमा राई, नेविका राई, अन्वेषण राई, सृष्टि विके, इभान लिम्बू, आइसा थापा र टिम कोचमा हुनुहुन्छ कुमार साक्य र टिम म्यानेजरमा सुजन केसी। म सम्पूर्ण खेलाडी तथा टिम म्यानेजर, टिम कोचलाई म स्टेजमा गएर आजको यस प्रथम विजेता पुरस्कार ग्रहण गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई उहाँहरूलाई हार्दिक बधाई सहित तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्करणको च्याम्पियन बन्न सफल हुनुभएको छ श्री शारदा बालिका मावि धरान 16। उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उहाँको आफ्नो समय व्यस्तताका कारण पनि यो फाइनल खेलमा आफ्नो समय निकाली अहिले पुरस्कार प्रदान गर्ने कार्यक्रमसम्म सहभागी भइदिनु भएकोमा र सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले स्वागत गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
र यसरी नै म खेलाडीहरूलाई पनि म प्रशिक्षकज्यू सम्पूर्णलाई म फोटो सेसनको लागि अगाडि लामबद्ध भएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब आजको प्रमुख अतिथिबाट आफ्नो मन्तव्य राख्ने कार्यक्रम।
भर्खरै सम्पन्न नगरले तेस्रो अन्तर माध्यमिक विद्यालय छात्र स्तरीय महिला फुटबल विभाग फुटबल प्रतियोगिता 2082 को च्याम्पियन बन्न सफल श्री शारदा बालिका माध्यमिक विद्यालय धरान 1 0ले जित हासिल गर्दै च्याम्पियन बन्न सफल हुनुभएको छ। सम्पूर्ण खेलाडी तथा प्रशिक्षक महानुभाव र स्कुललाई म हार्दिक बधाई दिन चाहन्छु। र यसरी नै दोस्रो स्थान हासिल गर्न सफल श्री शिक्षा सदन धरान सङ्घ उहाँलाई पनि हार्दिक बधाई दिँदै अर्को चौथो संस्करणको प्रतियोगितामा उहाँहरू पक्कै पनि च्याम्पियन बन्न सक्नुहुनेछ र उहाँहरूको पक्कै पनि अर्को वर्षको लागि सहकार हुनेछ शुभकामना उहाँहरूलाई उजागर गर्दै आजको यस प्रतियोगिताको पुरस्कार प्रदान कार्यक्रमलाई अब जान चाहन्छु। मन्तव्य कार्यक्रमलाई जोड्दै विधिवत रूपमा आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। र म आजको यस फाइनल खेलको पुरस्कार वितरण कार्यक्रम म एकमुष्ट रूपमा यो कदरपत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यस सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई पनि कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा आफ्ना यो कदरपत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण कार्यक्रमलाई जोड्दै म।
आजको वुमेन अफ the match को पुरस्कार प्रदान गरिदिनु हुनका लागि म सचेत धरान समूहका अध्यक्ष श्री निरज लिम्बुज्यू र यस म्यान अफ the म्याचको पुरस्कार सामग्री स्पोन्सर गरिदिनु हुने सनराइज स्टोरका प्रोभाइडर विष्णुदेव गुप्ताज्यूलाई म संयुक्त रूपमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र वुमेन्स अफ the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ श्री शारदा नमुना बालिका माविका जर्सी नम्बर 11 अनिसा लिम्बू र उक्त म्यान अफ the म्याचको पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म श्री अनिसा लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै राशि प्रदान गर्ने कार्यक्रम रहेको हुँदा अबको पालो रहेको छ बेस्ट गोलकिपर। बेस्ट गोलकिपर हुन सफल हुनुभएको छ र उक्त बेस्ट गोलकिपरको पुरस्कार राशि प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री अनुप देवानज्यूलाई म हार्दिक अनुरोध गर्दै बेस्ट गोलकिपर हुन सफल हुनुभएको छ श्री शारदा नमुना माविका गोलकिपर रिया राई। यसरी नै यो आजको फाइनल खेलको व्यक्तिगत विधाको नगद राशि स्पोन्सर गरिदिनु भएको छ माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टर का CEO Shri Kumar तामाङज्यूबाट स्पोन्सर गरिदिनु भएको पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अबको पालो रहेको छ बेस्ट डिफेन्डर र बेस्ट डिफेन्डर हुन सफल हुनुभएको छ र उक्त पुरस्कार राशि प्रदान गरिदिनु हुनका लागि पूर्व खेलाडी तथा धरान ग्रासरुटका सिनियर कोच श्री अमर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै बेस्ट डिफेन्डर जित्न सफल हुनुभएको छ श्री शिक्षा सदन माविका जर्सी नम्बर 4 चिजुङ भोटे। यसरी नै नगद रु 1000 स्पोन्सर गरिदिनु भएको छ माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरको तर्फबाट। र यसरी नै अबको व्यक्तिगत पुरस्कार वितरण कार्यक्रम रहेको छ बेस्ट मिडफिल्डर र बेस्ट मिडफिल्डरको पुरस्कार प्रदान गरिदिनु हुनका लागि म माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका CEO Shri Kumar तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो व्यक्तिगत विधाको सम्पूर्ण नगद पुरस्कार सौजन्य पनि माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरबाट नै गरिएको हुँदा म सम्पूर्ण यस आयोजकको तर्फबाट माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र बेस्ट मिडफिल्डरको पुरस्कार राशि जित्न सफल हुनुभएको छ श्री शारदा नमुना बालिका माविका जर्सी नम्बर 8 लक्ष्मी माझी। र यसरी नै अबको हाई स्कोर सर्वाधिक गोलकर्ता र उक्त सर्वाधिक गोलको पुरस्कार राशि प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका फुटबल कोच श्री अर्जुन राईज्यूलाई हार्दिक अनुरोध गर्दै हाई स्कोर जित्न सफल हुनुभएको छ। उहाँले जम्मा 9 गोल, प्रतियोगिताभरि नै 9 गोल गर्न सफल हुनुभएको छ। श्री शिक्षा सदन माविका जर्सी नम्बर 17 रिना मगर, उहाँले यस प्रतियोगितामा जम्मा 9 गोल गर्न सफल हुनुभएको छ। यसरी नै यस व्यक्तिगत विधाको 6वटा विधामा नगद पुरस्कार सौजन्य गरिदिनु भएको छ माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका CEO Shri Kumar तामाङज्यूबाट। प्रत्येक विधामा रु 1000ले उहाँले नगद सहयोग गर्नुभएको छ। र अबको व्यक्तिगत पुरस्कार राशि रहेको छ बेस्ट कोचको, र उक्त बेस्ट कोचको पुरस्कार राशि प्रदान गरिदिनुका लागि धरान वडा नम्बर 5 र धरान वडा नम्बर 16 का सदस्य क्रमशः श्री विजय राईज्यू र भीम लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र बेस्ट कोचको पुरस्कार जित्न सफल हुनुभएको छ श्री शारदा बालिका महावीका कोच श्री कुमार साक्यज्यू। र यसरी नै अबको पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। यस प्रतियोगिताभरिकै उत्कृष्ट खेलाडी यानि कि best player, most valuable player, यस प्रतियोगिताभरिकै उत्कृष्ट खेलाडीको पुरस्कार प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिका सामाजिक विकास समिति संयोजक श्री सृजना नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दै उत्कृष्ट खेलाडीको पुरस्कार जित्न सफल हुनुभएको छ श्री शारदा नमुना माविका जर्सी नम्बर 16 समीक्षा राई। उहाँले यस संस्करणको उत्कृष्ट खेलाडी MVP player जित्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई र आगामी फुटबलको करियरलाई, भविष्यलाई उज्जवल भविष्यको कामना पनि म दिन चाहन्छु। र उत्कृष्ट खेलाडीको पुरस्कार, नगद पुरस्कार प्रदान गरिदिनु भएको छ माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका CEO Shri Kumar तामाङज्यूबाट नगद रु 1000 नगद सहयोग गरिदिनु भएको छ। र अबको पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको हुँदा म दुवै टिमका खेलाडीहरूलाई यो स्टेजको अगाडि लामबद्ध भएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो स्टेज अगाडि रहनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म अलिकति दायाँ बायाँ मिलेर बसिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
छेउछेउमै बस्नु न, बिचमा हराउनुहुन्छ। तेरो दाँत लुका। तिमी एक्लैको पनि खिच न त्यसो र। ल कति खिच्दै मेमोरी फुल भइसक्यो होला।
कान्छी हामी यति देख्छौँ। उल्टो भयो, उल्टो
यसरी नै म विशिष्ट अतिथिको आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहे।
नमस्कार सर,
भएर उभिदिएर राष्ट्रगानमा सरिक भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। बराबरी।